ल तपाईँहरूले यो बङ्गुरलाई चाहिँ ब्याउने बङ्गुरलाई चाहिँ तपाईँहरूले बेला बेला मसार मुसुर गर्ने, यसरी थुनोहरू चलाइदिनुपर्छ है। चलाउँदाखेरि यिनीहरूलाई कालकुती लाग्दैन, बच्चाहरू दुध खानमा यसलाई सहज हुन्छ, थुनोहरू कतै त्यो जाम हुँदैनन् है। अब यस्तो गरेर यसको तपाईँको यो पछाडिको भाग हेर्नुभयो भने ठ्याक्क चिन्नलाई सजिलो हुन्छ। अहिले अँध्यारो भएको छ, यहाँ यो हेर्नुहोस्, यो भाग चाहिँ झुन्डिरहेको छ यसको। यो यस्तो अँध्यारोमा अलिक भिडियो राम्रो बिहानको।
अनि उयो भाग बढ्दो रहेछ, उयो पछाडि उयो साइड भाग है।
ल हेर्नुहोस्, बङ्गुरको चालै फरक हुन्छ एकदम, ऊ बिस्तारै गाह्रो नहुने गरेर हिँड्छ ऊ आफूले।
अल्छी पाराको होइन, लोल्से पाराको हुन्छ।
अल्छी पारेको एकदम लोसे पारेको।
अब यो ब्याउन अब यही 10 दिन जति छैन।
होइन, 22 गते, अब त्यही तपाईँको 18 दिन जति बाँकी होला।
चितवन भएका सम्पूर्ण मित्रहरूलाई बङ्गुरको बच्चा चाहिएमा चाहिँ सम्पर्क गर्नु होला।
ल हेर्नु, यो ड्युरोक ओ हेर्न ल। ल
एकदम राम्रो जातको बङ्गुर हो यो। यो चाहिँ ड्युरोक होइन, यो ल्यान्ड्रेस, यो ल्यान्ड्रेस
होइन, यो ल्यान्ड्रेस हो।
फर्क अब यस्तो भन्छ नि, यस्तो
ल्यान्ड्रेस जातको बङ्गुर हो। माउ एकदमै माउको त जान्छ प्रायः जस्तो बच्चाहरू, माउ चाहिँ एकदमै राम्रो स्वभावको माउ भएको कारणले गर्दा यी मान्छेलाई पनि केही नगर्ने, अलिकति स्वभाव राम्रो भएको कारणले गर्दा यो बङ्गुरको बच्चा चाहिँ असाध्यै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यसको ल हेर्नुहोस्, यसरी मसारिदिएपछि सुत्छ।
सुती
ल हेर्नुहोस्, यसरी मसारिदिने, ल हेर्नुहोस्
यो खायो, अब सुत्यो अब।
मजाले सुत्छ यी। ल हेर्नुहोस्, यसरी यस्तो जातको बङ्गुरहरू चाहिँ असाध्यै राम्रो हुन्छ। ल यो जातको बङ्गुर तपाईँहरूलाई चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला, चितवनमा मात्रै है। बाहिरबाट आएर लानुहुन्छ भने त त्यो तपाईँको कुरो भयो, तर चितवनमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला।
यता
यो डिवेफ जातको हो, यो सानो हुन्छ, यो सानो हुन्छ। अनि यो पनि ल्यान्ड्रेस हो, यो चाहिँ ठुलो हुन्छ, लामो हुन्छ। यिनीहरूले पनि पाठा त खोजिसकेका छन्, तर सानो उमेरमा लगाउँदाखेरि पाठाहरू तुइने र पाठाहरू मर्ने सम्भावना धेरै हुन्छ। मतलब पाठा पेटभित्रको पाठाहरू चाहिँ मर्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दा यसले दुईचोटि त खोजिसक्यो, अब तिन चारचोटिको पालोमा लगाउने भन्ने कुरो छ। त्यस कारणले सानो उमेरमा नलगाउनु होला, भाले लगाइहाल्यो भने पनि अलिकति त्यसको उमेर परिपक्व भएपछि लाउनु होला। ल
यो पो भएको थियो हेर त, यो जन यो राजा हो, यो राजा।
यति भन्दै मेरो युट्युब भिडियो यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।